सबैजनालाई जय मसीह। आउनुहोस्, यो समय हामी पहिलो तिमोथी 6:3-10 सम्म हामी पढ्नेछौँ। रुपियाँ पैसाको प्रेम। यदि कसैले अर्कै शिक्षा दिन्छ भने र खाँटी वचनहरू अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टका वचनहरू र भक्ति अनुसारको शिक्षा स्वीकार गर्दैन भने केही पनि नजानिकन त्यो घमण्डी भएको छ, तर त्यसलाई प्रश्नहरू गर्ने र शब्दहरूको विषयमा तर्क वितर्क गर्ने रोग लागेको छ, जसबाट डाहा, झगडा, दुर्वचनहरू, खराब शङ्काहरू र व्यर्थका रगडा झगडाहरू ती मानिसहरूमा उत्पन्न हुन्छन्, जसका मनहरू भ्रष्ट भएका छन्, जो सत्यदेखि रहित भएका छन् र भक्ति चाहिँ लाभ हुने बाटो हो भनी सम्झन्छन्। अनि यस्ताहरूबाट तिमी अलग बस। तर सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले यस संसारमा केही पनि ल्याएनौँ अनि त्यो निश्चित छ। अनि यो निश्चित छ, हामी केही लैजान सक्दैनौँ। तर खाने कुरा र वस्त्र छन् भने हामी त्यसैमा सन्तुष्ट हौँ। तर जो धनी हुन चाहन्छ, तिमीहरू परीक्षा र पासो अनि धेरै मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्छन्, जसले मानिसहरूलाई बर्बादी र विनाशभित्र डुबाउँछन्। किनकि रुपियाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जड हो। जुन कुराको लोभ गर्दा कतिजना विश्वासबाट भट्किएका छन् र आफैलाई अनेकौं पीडाहरूले छेडौछेड पारेका छन्। आमेन। यो पढेको वचनमा परमेश्वरले आशिष दिनुभएको होस्। यो अद्भुत खण्ड रहेको छ यो रुपियाँ पैसाको मोहको बारेमा। अनि वास्तवमा हामीले रुपियाँ पैसाको मोह गरेर त्यसमा लिप्त भएर हिँड्न आवश्यक छैन। कारण जब हामी रुपियाँ पैसाको लोभ गरेर अनि हामी चाहिँ त्यसमा लिप्त भएर त्यसको पछि हिँड्यौँ भनेपछि अनि हामीलाई समस्या खडा हुँदछ। अनि जस्तो कि पैसा हामीले ब्याङ्कमा राख्ने कुरा हो, अनि पर्समा राख्ने कुरा हो, पकेटमा राख्ने कुरा हो। जब हामीले त्यो पैसालाई दिमागमा राख्न थाल्यौँ भनेपछि सम्पूर्ण कुराहरू चाहिँ खराब भएर हाम्रो जीवनमा आउने कार्य गर्दछ, होइन? अनि एकदमै यो अद्भुत खण्ड छ अनि यो हामीले बुझ्न जरुरी छ। अनि रुपियाँ पैसा अनि हामीले कहाँ राख्ने, अनि रुपियाँ पैसाको अनि धेरै होइन हामी लिप्त भएर हिँड्न जरुरी छैन। होइन, रुपियाँ पैसाले हामीलाई बर्बादतर्फ पनि लगेको हामी भेटाउँदछौँ, होइन? कतिले अनि रुपियाँ पैसालाई अनि दिमागमा राखेको कारणले अनि उनीहरूले के गर्न सक्छन्, के गर्नसम्म पछि परेका छैनन् भन्दाखेरि अनि आफन्तलाई नै भुलेको हामी भेटाउँदछौँ। अनि आफन्तलाई नै होइन रुपियाँ पैसाकै मोहको कारणले होइन आफन्तमा होइन तितम प्रेमहरू भएको हामी भेटाउँछौँ, होइन प्रेमहरू नभएको हामी भेटाउँछौँ, धेरै समस्याहरू खडा भएको हामी भेटाउँछौँ। तसर्थ अनि यस वचनले जसरी बताएको छ अनि रुपियाँ पैसाको होइन मोह चाहिँ खराबीको जड हो भनेर बताएको छ। र सुन्नुहोस् त, एकदमै अद्भुत खण्ड कि हामी चाहिँ सम्पूर्ण होइन कुराहरूमा चाहिँ हामी सन्तुष्टि गर्न जरुरी छ, होइन? अनि सम्पूर्ण कुराहरूमा हाम्रो जीवनमा जे जति छ अनि ती कुराहरूमा सन्तुष्टि गरेर चाहिँ होइन हामी अगाडि हिँड्न जरुरी छ। जब हामी सन्तुष्टि गरेर हिँड्छौँ अनि सम्पूर्ण कुरा चाहिँ हाम्रो जीवनमा के हुँदछ, सबै कुराहरू मिलेर जाने काम भएको हामी भेटाउँछौँ। आमेन।